गाउनु चाहिँ अब म ताल पनि नजाने, सुर पनि नजाने, अनि के भन्छ बाथरुमको गायक जस्तै आज एउटा स्वर चाहिँ दिएको छु मेरो आफ्नै वाइफसँग। त्यति राम्रो चाहिँ छैन, जस यसो दुःख सुख गाएको छु।
डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी रस रसैमा, माया बसेछ बहिनी रस रसैमा।
मलाई चाहिँ अब जस मैले अब गायिकासँग मैले एउटा जीवन लाइफ बिताउनु परेछ र उहाँलाई चाहिँ अब गाउनुको लागि चाहिँ अगाडि सार्ने मेरो प्लान छ र उहाँको स्थिति देखेर धेरै माया लागेर उहाँलाई मैले हृदयबाट उहाँलाई केही कुराहरू सहयोग गर्नु पर्यो।
पाँचवटा गीत रेकर्ड यही किङ स्टुडियोबाट उहाँ कृष्ण दाईसँग उहाँको शब्द सङ्गीतहरू मैले उहाँकै शब्द सङ्गीत र उहाँकै मेरो श्रीमानबाट पनि एउटा गीत तिमीले माया भन्ने उहाँकै शब्दबाट पनि मैले रेकर्ड भइसकेको छ।
www.arunpost.com र म प्रकाश उपस्थित भएको छु र आज म विशेष गरेर तीनजना अतिथिको साथमा उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ डाली घाँसैमा यहाँहरू सबैजनाले सुन्नुभएको गीत हो, धेरै पुरानो गीत, मिठो गीत होइन। त्यस गीतका गायिका हुनुहुन्छ डेनी इङसाम देवान। त्यस्तै गरी उहाँका श्रीमान हुनुहुन्छ मणिराज देवान र उहाँको दाई उहाँहरू पनि गायक हुनुहुन्छ र उहाँको नाम हो आधुनिक देवान र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र गीतहरू पनि सुन्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार।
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 सम्पूर्ण अनलाइन टिभी हेरिराख्नुभएका अरुण पोस्ट र अर्को नमस्ते टाइम्स अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आधुनिक देवानको तर्फबाट नमस्कार।
सन्चै हुनुहुन्छ होला नि?
अहिलेसम्म, अहिलेको मितिसम्म, अहिलेको दिनसम्म चाहिँ सन्चै भन्नुपर्छ।
हजुरको के छ?
नमस्कार, मेरो नाम चाहिँ मणिराज देवान, सन्चै छु। अहिले यहाँ सानो गीत रेकर्डिङ गरिएछ, खुसी लागेको छ भाइहरूसँग भेट्नु पाउँदा।
हजुरको के छ?
ठिकै छ, नमस्कार सबैजनालाई।
जस्तो अब डाली घाँसैमा हामी केटाकेटी मसिनो फुचाफुची हुँदाखेरि सुन्थ्यौँ त्यो गीत होइन, हजुरको गीत। त्यो गीत गाए पश्चात बिचमा अलिकति ग्याप रह्यो नि, के भएर चाहिँ बिचमा गीतहरू हामीले सुन्न पाएनौँ हजुरको?
हजुर, त्यसमा चाहिँ डाली घाँसेमा 53 सालमा मैले रेकर्ड गरेको थिएँ है। त्यस पछाडि चाहिँ डाली घाँसेमा गाउनु पछाडि चाहिँ मैले त्यही एउटा एउटा गीत मात्रै मैले रेकर्ड गरेर चाहिँ एफएमहरूमा चाहिँ बज्थ्यो, एल्बमहरूमा चाहिँ म धेरै गीत गाउन सकेको छुइनँ भनौँ न।
हजुर, अरू गीतहरू चाहिँ त्यति गाउनु भएन।
छैन,
श्रीमानसँग सँगै रहेर पहिलोपटक हो मिडियामा इन्टरभ्यू?
मेरो पहिलो पटक हो। खुसी पनि छु, सबैजनाले सुनिदिनु होला कस्तो लाग्छ होइन।
हजुर,
उहाँको हाम्रो फ्रेन्ड सुरुमा गाउनुभयो, मलाई पनि धेरै धेरै खुसी लागिरहेछ होइन। अब कस्तो लाग्छ उहाँहरू दर्शक।
जस्तो आज श्रीमानसँग सँगै रहेर इन्टरभ्यू दिँदा, सँगै बसेर इन्टरभ्यू दिँदा हजुरलाई कस्तो फिल भइरहेछ?
हजुर, उहाँसँग अब पहिलोचोटि गीत गाउनु पाउँदाखेरि धेरै खुसी लागिरहेछ होइन। अब गीतहरू चाहिँ ठिक ठिकै छ, कस्तो लाग्छ उहाँको गीत। हाम्रो उहाँ फ्रेन्डसँग गीत गाएको उहाँको शब्द सङ्गीत चाहिँ उहाँ आधुनिक दाई हुनुहुन्छ, आधुनिक देवान। पहिला पनि उहाँको गीतहरू थुप्रै सुनिसकेको छौँ। उहाँ पनि गायक आधुनिक देवान दाईसँग पनि गाएको छु मैले। भर्खरै दुईवटा गीत आज रेकर्ड भइसक्यो।
जस्तो अब मनिष दाईलाई कस्तो फिल भइरहेछ पहिलोपटक अब आफ्नो श्रीमती धर्मपत्नीसँग इन्टरभ्यू दिँदै हुनुहुन्छ?
हजुर, मलाई चाहिँ अब जस मैले अब गायिकासँग मैले एउटा जीवन लाइफ बिताउनु परेछ र उहाँलाई चाहिँ अब गाउनुको लागि चाहिँ अगाडि सार्ने मेरो प्लान छ। गाउनु चाहिँ अब म ताल पनि नजाने, सुर पनि नजाने, अनि के भन्छ बाथरुमको गायक जस्तै आज एउटा स्वर चाहिँ दिएको छु मेरो आफ्नै वाइफसँग। त्यति राम्रो चाहिँ छैन, जस यसो दुःख सुख गाएको छु। दाइहरूले हेल्प गर्नुभएको छ, यसो एरेन्ज धन्यवाद छ उहाँहरूलाई, खुसी लागेको छ जस गाउनु पाउँदा पनि।
जस्तो अब हजुर पनि बाथरुम सिङ्गर त भन्नुभयो, तर गीत गाइसक्नु भएको छ होइन? कस्तो तपाईँलाई चाहिँ पहिले अब गीतहरू अगाडि गाउनु भएको थिएन, यो गीत गाउँदाखेरि कस्तो अलिकति अप्ठ्यारो फिल भयो?
अप्ठ्यारो त अति अप्ठ्यारो नै हुँदो रहेछ। यो कसले भने जस्तो आलु खन्नु त्यति सजिलै हुन्छ, तर यो गीत गाउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो भयो मलाई।
गाह्रो हुन्छ। उहाँले सिकाउनुहुन्छ होला नि कहिलेकाहीँ त गाउनको लागि, उहाँ त गायिका पहिलेबाट नै।
सिकाउनु त सिकाउनुहुन्न, तर अब हामी अलि अब टाढा टाढा छौँ, हामी बाहिर बसिन्छ। म जस्ट कोरियाबाट आएको, अनि यो चाहिँ रहरले होइन, यसो जस साह्रै अरूको मात्रै किन गीत सुन्नु, मेरो पनि यसो सुन्नु पऱ्यो भनेर ठुलो के भन्नु गाउने धोको थियो भनौँ न, जे भए पनि राम्रो नभए पनि सुन्नु पऱ्यो, आफैले आफ्नो गीत गाएर सुन्नु पऱ्यो भनेर मैले वाइफसँग गाउने योजना गरेको मात्रै हो।
ए हजुर हजुर, योजना पुरा भयो। ओके, अब हजुरसँग पनि कुराकानी गरौँ। नामै आधुनिक भनेपछि हामीले सोच्दा चाहिँ आधुनिक गीतहरू धेरै गाउनुहुन्छ कि भन्ने मलाई लागेको थियो, तर क्रान्तिकारी गीतहरू गाउनु हुँदो रहेछ।
म जनवादी जनताको गीतहरू गाउँथेँ होइन। हजुर, म गाउँछु। मैले धेरै जनताको गीतहरू, जनवादी गीतहरू गाएको छु। मेरो गीतहरू युट्युब च्यानल हुँदैछन्। र आजको विषयमा भन्नुपर्दाखेरि मेरो भाइ मणिराज देवान अहिले उहाँ कोरिया हुनुहुन्छ, कोरियाबाट भर्खर आउनु भएको छ। र मेरो बुहारी डेनी इम्सङ, उहाँ अत्यन्तै चर्चित गायिका पनि हो। र हामीले 2053 सालमा धरानमा गीत रेकर्ड गर्दाखेरि उहाँहरूले त्यतिखेर डाली घाँसैमा भन्ने एल्बम निकाल्नु भएको थियो र मैले हाम्रो दौतरी भन्ने निकालेको थिएँ। र सँगसँगै धेरै पछाडि उहाँ पनि बिचमा अब धेरै ग्याप भयो उहाँको गीत सङ्गीत पनि धेरै रुचाइँदै रुचाइँदै पनि पूर्वको एउटा लोकगीतमा नै एक खालको उहाँ इँटा थप्ने मान्छे हो। र अहिले यो बिचमा चाहिँ फेरि उहाँ आउनु भएको छ र म पनि आएको छु। र साथसाथै उहाँको श्रीमान मेरो भाइ मणिराज देवानको पनि ठुलो साथ हात छ। र आज मलाई के खुसी लागेको छ भन्दा सबैभन्दा ठुलो कुरा मेरो रचना सङ्गीतमा चाहिँ मेरो भाइ र बुहारीलाई आजको गीत रेकर्ड भइसकेको छ यो किङ स्टुडियोमा होइन। यो स्वाभाविक रूपमा एउटा श्रीमान र श्रीमती बिचको एउटा नयाँपन पनि आएको छ है। मलाई अत्यन्तै खुसी लागेको छ र मणिराज देवान भाइले पनि साह्रै राम्रो ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ।
जस्तो अब मणिराज देवान भनिराख्नु भएको छ होइन, तपाईँको आफ्नै घरभित्रको भाइ हो कि नाताले मात्र भाइ?
मेरो नाताले हो, नाताले। हजुर हजुर हजुर,
तर कता कता अनुहार पनि मिल्छ है,
मिल्छ एकदम। हामी देवानहरू।
ज्यान पनि होइन, एकदमै मोटो मोटो।
हजुर हजुर हजुर।
ओके, ल क्रान्तिकारी गीत नभनौँ होइन, जनवादी गीत, जनवादी गीत एउटा हजुरले गाइदिनुहोस् न अब दर्शकको लागि।
ए मेरो हुन्छ हस्। मेरो हिजो अब देशको परिवर्तन मुक्तिका खातिरहरू धेरै लडियो गीत सङ्गीतहरू, तर लास्टमा म पनि के भन्न चाहन्छु भन्दाखेरि 10 वर्ष जनयुद्धमा लडेर पनि अहिले केही व्यक्तिहरूलाई महलमा पुर्याउनको लागि, केही व्यक्तिहरूलाई मन्त्री बनाउनको लागि मात्रै लडियो कि भन्ने कहिले कहिले आभास पनि हुन्छ। म के भन्न चाहन्छु भन्दा हाम्रो गीत सङ्गीतहरूलाई उहाँहरूले प्रयोग गरेर उहाँहरू त महलमा पुग्नुभयो, तर हामी गायकहरू जहिले तहिले तलै छौँ। हाम्रो गीतहरू सङ्गीतहरू जतिखेर बजाइन्थ्यो, हाम्रो गीत सङ्गीतले मान्छेलाई मर्नको लागि बाध्य बनाउँथ्यो, मुक्तिको लागि घरबार त्यागेर हिँड्न बाध्य बनाउँथ्यो। तर आज हामी अहिले सडक जस्तैमै छौँ। हामी कलाकारहरू, हाम्रो गीतहरू कुनै मिडिया टिभी हुँदै पनि बजाइँदैन। हाम्रो अहिले कम्युनिस्टको सरकार छ, वामपन्थीको सरकार छ। अब कतिपय मान्छेहरूले जनवादी गीत भन्ने बित्तिकै के हो त भन्दाखेरि यो एउटा पार्टीको गीत हो, यो एउटा पार्टीको मात्रै गीत हो भन्ने खालको दृष्टिकोण छ। तर म के भन्छु भन्दा जनवादी गीत भनेको जनताको गीत हो, जहाँ पसिना बगाउनेहरू जीवनभरि कमाइ गर्दा गर्दै, जीवनभरि काम गर्दा गर्दै, जीवनभरि पसिना बगाएर खाने मान्छेहरूको गीत हुन्, भोका नाङ्गा गरिब दुखीहरूको गीत हुन्। त्यो कारणले म यही आजको यो च्यानल मार्फत पनि आग्रह गर्न चाहन्छु, हजारौँ श्रोता दर्शकहरूमाझ हाम्रो जनवादी गीतहरूलाई पनि सुनिदिनुहोस्, हेरिदिनुहोस्। र मलाई के लाग्छ त भन्दा विभिन्न मिडियाकर्मीहरूलाई पनि म यही आजको च्यानलबाट म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो गीत सङ्गीतहरू यो परिवर्तनको मुक्तिको लागि बजाइएका गाइएका कुनै कोठामा कल्पना गरेर लेखेको नभई हामी लडाइँमा लड्दा लड्दै लेखेका गीतहरूलाई पनि यहाँहरूले सुनिदिनुहोस्। यो गीत भनेको कुनै पार्टीको होइन, कुनै जातिको होइन, देशको मुहार फेर्नको लागि हामीले गरेका थियौँ। र हाम्रो गीतहरूलाई पनि युट्युब च्यानल हुँदी र यो अहिले विभिन्न टिभी हुँदी र विभिन्न मिडियाहरूले पनि बजाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। दुःख लाग्छ अहिलेसम्म, तर त्यो भइरहेको छैन। र म एउटा हजुर मेरो यो गीतलाई चाहिँ म जनवादी गीतलाई म गाउन चाहन्छु।
ओके, ल अब सुनाउनु।
जतिखेर युद्धमा थिएँ, लडाइँमा थिएँ, त्यतिखेर कसले कहाँ गएर मार्नुपर्छ भन्ने थाहा हुँदैन थियो र कसले आफूलाई मार्छ भन्ने थाहा हुँदैन थियो। लक्क परेको म एउटा किराँतीको छोरा थिएँ, लाहोर नगई नगई देशको परिवर्तन मुक्तिको लागि लडेँ। मलाई अचम्म पनि लाग्छ अहिले सम्झिन्छु, बाँचियो। र म त्यो गीतलाई एउटा यहाँ थोरै गाउन चाहन्छु। मलाई पर्खी नबस्नु है, फर्की आउने समय छैन, मलाई पर्खी नबस्नु है, फर्की आउने समय छैन, सङ्घर्षमै जिउन सिक, फेरि भेट हुन्छ हुन्न, मलाई पर्खी नबस्नु है। यसको अन्तरा चाहिँ थोरै। गाउँघरलाई सुनाइदिनु, क्रान्तिसँगै जिउँदैछ रे, नआतिनु भनिदिनु, सफलतालाई चुम्दैछ रे, मलाई पर्खी नबस्नु है भन्ने गीतहरू थियो।
वाह, एकदमै राम्रो छ होइन। हजुरको आवाजमा पनि एक किसिमको दम रहेछ, जनवादी गीत गाउने खालकै आवाज पनि छ हजुरको होइन, एकदमै राम्रो पनि गाउनुहुन्छ होइन। अहिलेसम्म कतिवटा गाइसक्नु भयो जम्मा?
मैले अहिलेसम्म गीतहरू लोकगीतको एल्बम निकालेको छु हाम्रो दौतरी भन्ने 53 सालतिर।
दर्शकबिन, यतिखेर हामीसँग कृष्णभक्त राईज्यू पनि हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। भर्खरै उहाँको पनि इन्ट्री भएको छ होइन, रमाइलो कुराकानी भइरहेको छ। हजुरलाई चाहिँ म विशेष गरेर अब हाम्रो च्यानलमा स्वागत गर्छु।
हजुर, धन्यवाद यहाँलाई पनि।
जस्तो हाम्रो कुराकानी अघिबाटै भइरहेको थियो होइन, आज अब एल्बमभन्दा पनि एउटा गीत रेकर्ड भएको छ भर्खर होइन। अब धेरै पहिले गाउनु भएको थियो होइन, जुन गीत चाहिँ उहाँले डाली घाँसैमा र उहाँको श्रीमान मणिराज देवानज्यू र डेनी होइन, डेनी इन्सम देवान उहाँहरूको आवाजमा फेरि पनि रेकर्ड भएको छ।
डेनी इन्सम देवान।
यो गीत कस्तो टाइपको छ हजुरले भनिदिनुहोस्।
अब यो अचानक मणिराजजीसँग चाहिँ अब हाम्रो फेसबुकमा कन्ट्याक्ट भएको पहिला, अनि डेनी बहिनीको मैले धेरै पहिलादेखि नै मैले खोजी गरिराखेको थिएँ। अनि साथसाथमा हाम्रो यता आधुनिक देवान हुनुहुन्छ, उहाँसँगको पनि डेनी बहिनी सँगसँगै हाम्रो उहाँहरूसँग पनि हाम्रो चिनजान थियो। उहाँहरू दुईजनालाई नै मैले खोजिरहेको व्यक्तिहरूसँग चाहिँ उहाँले मलाई एकदम जोइन गरिदिनु भयो। अनि यसमा चाहिँ म एकदम खुसी लागिरहेको छ। र भर्खरै मात्र डेनी बहिनीको चाहिँ एउटा सोलो एल्बम भर्खरै अस्ति मात्रै चाहिँ रेकर्डिङ कार्य सबै सिद्धिएर मिक्सिङ सकिएर अब त्यो चाहिँ लन्च हुने तयारीमा छ। सिडीहरू चाहिँ निकाल्ने तयारीमा चाहिँ हामी लागिरहेको छौँ। अनि अब यसमा चाहिँ मैले के अनुभव गरेँ भनेर भन्दाखेरि डेनी बहिनी जस्तो एकजना व्यक्ति र उहाँको परिवार पनि मेन कुरा छोरी मान्छे छोरी चेलीहरूलाई के हुँदो रहेछ भने गायक गायिका आफ्नो राम्रो कला भए तापनि फ्यामिली सपोर्ट राम्रो भएन भनेदेखि त्यो चिजहरू त्यत्तिकै हराएर जान्छ। तर उहाँको एउटा चाहिँ सपोर्ट राम्रो भेटाएँ मैले। अनि गीत सङ्गीतमा उहाँ आफै पनि एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। आज मात्रै भर्खर एउटा गीत पनि रेकर्डिङ गरियो दुईजना अवसर। यो चाहिँ एउटा कस्तो भने युगल जोडीले चाहिँ सँगै बसेर गाएको कमै मात्र भेट्ने गरिन्छ। त्यस्तो त्यो बिचमा चाहिँ एउटा आज मणिराज देवान र डेनी इन्सङ देवान बहिनी उहाँ दुईजना युगल जोडीले चाहिँ एउटा गीत गाउनुभएको छ। मलाई अत्यन्तै खुसी पनि लागिरहेको छ। यसमा चाहिँ फेरि अब पुरानो मेरो अब साथी भनौँ अब आधुनिक देवान त्यसरी नै उत्तिकै राम्रो चाहिँ एउटा उसमा उत्तिकै राम्रो स्वर गीत सङ्कलन गर्न सक्ने क्षमता भएको व्यक्तित्व, उहाँसँग चाहिँ उहाँको शब्द सङ्कलनमा रहेको गीत चाहिँ उहाँहरूले गाउनुभयो। अनि त्यो सबै कुराहरू काम गर्नु पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। अनि डेनी बहिनीको त झन् सर उत्तिकै राम्रो अब शब्द जुन उहाँको लय जुन किसिमको एक किसिमको चाहिँ लय उहाँको उसमा बगेको हुन्छ, त्यो किसिमको चाहिँ अलिक कमै मात्र पाउने गरिन्छ। अनि यता हाम्रो आधुनिकजीको पनि उत्तिकै राम्रो चाहिँ जुन लय कम्पोजिसनहरू छ, त्यो पूर्वेली लोक टिपिकल पूर्वेली लोकगीतहरूमा चाहिँ अब आधारित लयहरू चाहिँ उहाँसँग छ।
त्यो हिसाबले यो सबै कुराको सम्मिश्रण चाहिँ एउटा संयोग मिल्नु पर्दो रहेछ। यो संयोग सबै कुराको संयोग मिलाइदिनु भएकोमा चाहिँ हाम्रो मणिराज देवानजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँ त्यति कोरियामा बसेर कति टाढा बसेर पनि यहाँ त्यो फेसबुकमा हेरेको भरमा खोजेर त्यहाँबाट चाहिँ फल्ना फल्ना यसरी यसरी चाहिँ संयोग मिलाइदिने काम पनि ठुलो भूमिका हो। यो भूमिका चाहिँ उहाँले निर्वाह गर्नुभएकोमा उहाँलाई चाहिँ म एकदम जीवनको हरेक ठाउँहरूमा पनि म मिस गरिरहनेछु। त्यसरी नै हाम्रो चाहिँ अहिलेसम्म सहकार्य चाहिँ भएको छ।
भइरहेको छ।
र अझै अब आधुनिकजीसँग त झन् सर भर्खरै मात्रै भेटघाट भइरहेछ, हामी त अब अझै सहकार्य गर्नु कति बाँकी नै छ। उहाँ पनि जनगायक, जनताको गायक, जनगायक भनेर भन्नु म रुचाउँछु। मैले पनि पहिला समयमा चाहिँ नि कुनै समयमा जनवादी गीतहरू नै गाउँदै हिँडेको व्यक्ति हो। तर बिचमा चाहिँ अब यसरी मात्रै जीवन चल्दैन रहेछ भनेर भन्ने हिसाबले बाध्यता, किनभने अर्ध शिक्षा पाइएछ अनि पूर्ण शिक्षा नपाएको कारणले गर्दाखेरि पनि होला सायद म चाहिँ अब अलिकति त्योबाट टाढा रहेँ। टाढा रहनुको अर्थ के हो भनेर भन्दाखेरि जनवादी गीतहरू चाहिँ गीतै होइन भनेर भन्ने खालको म त्यो चाहिँ म भन्दिनँ। जनवादी गीतमा चाहिँ ठुलो एउटा शक्ति छ, जुन जो जहाँ पुग्नु भएको छ हामीभन्दा अगाडिका व्यक्तिहरू त्यो गीत गाएर हामीले पुऱ्याएको हौँ। यो चाहिँ म पनि एकदम दाबीका साथमा भन्छु। 3-3 वर्ष 4-4 वर्ष पढाइ छोडेर लागियो अनि जीवनलाई चाहिँ वास्तवमा सङ्घर्षमय नै हुनुपर्छ भनेर भन्ने हिसाबले आँखा नदेखे तापनि मनको आँखाले हेरेर भए पनि हिँड्ने प्रयास गरियो। तर वास्तवमा अहिले पढ्दाखेरि खासै केही पनि होइन रहेछ। अहिले अब आफै एक्लै एक्लै स्ट्रगल गर्नु परिरहेको छ। तैपनि हाम्रो साथमा जो मणिराजजी जस्तो व्यक्तित्वहरू हुनु हामीसँग पनि जोडिनु आउनुहुँदो रहेछ। यही कुराहरूमा चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। अब राज्यले केही नगरे तापनि बाहिरबाट हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यो भएको हुनाले हामी अझै पनि हामीसँग यस्ता खालका सिर्जनाहरू एकदम बढीभन्दा बढी हामी सिर्जनामा चाहिँ हामी काम गर्ने नै छौँ। यही नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब थोरै म हजुरलाई के पनि भन्न चाहन्छु भने जस्तो कि अब कृष्णभक्त राई भनिसके पश्चात होइन, मिडियामा आइसके पश्चात होइन, दर्शकहरूले तपाईँको आवाज सुन्न चाहन्छन्, एकपटक सुनाइदिनुहोस् न तपाईँको आवाजमा एउटा गीत।
हजुर हुन्छ, यहाँले प्रसङ्ग निकालिहाल्नुभयो, ठिक हो। वास्तवमा मैले गाएको कृष्णभक्त राईलाई पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा चिन्ने गीत पनि एउटा जनवादी धारकै गीत हो, जनताकै दुःख सुखमा आधारित गीत हो। त्यो नमुछे आमा दहीमा टिका नछरे जमरा, त्यही गीत म सुनाउन चाहन्छु है त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। अहिलेलाई यति नै गरौँ।
वाह, यो गीतले होइन कालजयी गीत, सदाबहार गीत भनौँ न, हामी बच्चा हुँदा सुनेको गीत अहिले पनि त्यतिकै हामीलाई मनपर्छ होइन, धेरै राम्रो गीत छ। ओके, अब म यतातिर थोरै फर्किएँ हजुरलाई होइन। अब आज रेकर्ड गर्नुभयो गीत होइन, गीत रेकर्ड गरिसकेपछिको फिल पनि अब अघि नै भनिहाल्नुभयो होइन, आफ्नो श्रीमतीसँग पहिलोपटक गीत रेकर्ड गर्नुभयो अनि बाथरुम सिङ्गर पनि हो भन्नुभयो होइन। थोरै हजुरको आवाजमा पनि एउटा गीत सुनाइदिनुहोस् न, यो आज रेकर्ड भएको।
हुन्छ, मैले आज गाएको गीत
डेनी बहिनीसँगै गाउनु हुँदा पनि हुन्छ।
सँगै गाउनुहुन्छ?
सँगै गाइदिउँ, यो एक लाइन मात्र है।
हुन्छ हुन्छ।
यसो गरौँ न त, फर्स्टमा डाली घाँसै सुनाइदिनुहोस्, त्यसपछि यो गरौँ।
हेलो दर्शकहरू सबैजनालाई मेरो नमस्कार छ। म डेनी इमसङ देवान हो। म पहिलो 53 सालमा रेकर्ड गरेको गीतलाई म डाली घाँसमा सबैलाई म सुनाउन चाहन्छु ल। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी रस रसैमा माया बसेछ बहिनी रस रसैमा। रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु छोटो छ जीवन, गहिरो छ माया दाजु छोटो छ जीवन। यो जुन गीतलाई भोकल दिनुभएको थियो मेरो आफ्नै गोविन्द इम्सङ दाइले, जुन गीतलाई 53 सालमा रेकर्ड भएको थियो डाली घाँसे।
हजुर, एकदमै राम्रो छ यो गीत होइन, आज पनि हामीलाई सुनिरहौँ जस्तो। दर्शकवृन्द, अब भने हामी कोरियामा रहनुभएका आजका गीत पनि रेकर्ड गराउनु भयो, अहिले भर्खरै रेकर्ड गराउनु भएको छ मणिराज देवानज्यू, र उहाँले चाहिँ हाम्रो कृष्णभक्त राईज्यूलाई गिफ्ट अथवा मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ।
ल धन्यवाद छ भाइ। हाम्रो कृष्णभक्त राईज्यू चाहिँ अब मैले सामाजिक सञ्जालबाट भेटेर उहाँसँग अहिले समथिङ 3-4 महिना होला हाम्रो विशेष योजनाहरू कामहरू उहाँले मेरो गर्दै हुनुहुन्छ र उहाँको स्थिति देखेर धेरै माया लागेर उहाँलाई मैले हृदयबाट उहाँलाई केही कुराहरू सहयोग गर्नु पर्यो भनेर खोजिरहेको थिएँ। तर पनि केही त्यति नसके पनि यसो एउटा मोबाइलसम्म मैले कोरियाबाट ल्याएर उहाँलाई मैले कल गर्दाखेरि सजिलै कल गर्न सकौँ कि भनेर चाहिँ एउटा मोबाइल ल्याइदिएछु। ठिकै छ, तपाईँले यो मोबाइल लिइदिनु होला,
ग्रहण गरिदिनु हजुरले लिइदिनु।
तपाईँले लिइदिनुहोस्।
यो चाहिँ थाप्नु होला।
हजुर हजुर।
अब जस्तो यो गिफ्ट लिइसक्नुभयो, लिइसकेपछि हजुर के भन्नुहुन्छ थोरै?
अब यो एउटा सामाजिक सञ्जालमा अति आवश्यकता पर्ने गिफ्ट चाहिँ उहाँले मलाई दिनुभएको छ। मोबाइल भनेर भनेको अहिले सबैसँग जोडिने, सबैसँग एउटै मात्र माध्यम एउटा यो मोबाइल हो। यो मोबाइल पनि वास्तवमा मेरो एकदमै ह्याङ चलिरहेको अवस्थामा एउटा समस्याबाट मुक्त गराइदिनु भयो। हिजो मात्रै पनि एकजना युकेबाट आउनुभएको वृद्ध बुवा आमा, उहाँको नाम मैले बिर्सेँ, उहाँले चाहिँ इन्द्रेणी कार्यक्रम मार्फत एउटा ल्यापटप मैले पाएको थिएँ, आज एउटा मोबाइल पाइयो। अब यो यसको अर्थ म यो होइन कि मैले जीवनमा सधैँभरि यसरी नै मागेरै मात्रै बसौँला भनेर भन्ने त मेरो पनि त्यो लक्ष्य होइन, तर बाध्यता हो मेरो। र उहाँले मायाले दिनुभएको, भित्री आत्मादेखि सम्मान गरेर दिनुभएको चिजलाई मैले सहर्ष स्वीकार्छु। र यो माध्यमबाट तपाईँ हामी सबैजना जोड्यौँ, जो जहाँ जहाँ रहनु भएको छ, कृष्णभक्त राई पनि तपाईँहरू बस्नुभएको ठाउँसम्म पनि पुग्न चाहन्छ र तपाईँहरू पनि यो माध्यमले चाहिँ तपाईँ हामीमा जोड्यौँ। र मणिराजजीले जुन एउटा यो अति नै एउटा आवश्यकता पर्ने एउटा साधन मलाई दिनुभएको छ, यसलाई चाहिँ म सही ढङ्गले उपयोग गरेर छोराहरूसँगै राखेर उपयोगमा कसरी हुन्छ एकदम राम्रोभन्दा राम्रो चाहिँ सञ्चालन गर्नेछु भनेर भन्न चाहन्छु। यो गिफ्ट दिनुभएकोमा बहिनी डेनी बहिनी अनिदेखि लिएर हाम्रो मणिराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
ओके, अब हामी करिब अन्त्यतिर आइसक्यौँ, कुरालाई टुङ्ग्यौँ होला होइन। अब हजुरको थोरै अब गीतहरू पनि धेरै बिचमा गाउनु भएन होइन, अगाडि गाउनुभयो, हिट गीत दिनुभयो। अब यो गीतले के गर्ला त, तपाईँलाई के लाग्छ, आशा कस्तो छ तपाईँलाई?
यो गीतले चाहिँ अलिकति अब श्रोता माझ म अहिले पुगिरहेको छु। उहाँको मेरो आफ्नै अहिले पहिलो अघि पनि भाइले सोध्नुभयो डाली घाँसेमा धेरै पछाडिदेखि ग्याप रहनुभयो, के कारणले होला भनेर सोध्नुभयो। त्यो बिचमा बोल्दा बोल्दै सक्यो होइन। त्यो के कारणले भएको भन्दा पनि अब आफ्नो आफ्नै समस्या के समस्याको हुँदाखेरि मैले ग्याप अब अहिले चाहिँ जुन आफ्नै मेरो श्रीमानले गर्दाखेरि नै यहाँसम्म श्रोताहरू माझमा म एउटा दुईवटा गीतहरू पस्किनु पाउँदाखेरि म धेरै धेरै खुसी पनि छु।
ओके,
उहाँको अहिले श्रीमानबाट नै मैले यहाँसम्म आइराखेको छु।
अब जाँदा जाँदा के भन्नुहुन्छ हजुर दर्शक महानुभाव?
जाँदा जाँदै म पहिला पनि 5वटा गीत रेकर्ड यही किङ स्टुडियोबाट उहाँ कृष्ण दाईसँग उहाँको शब्द सङ्गीतहरू मैले उहाँकै शब्द सङ्गीत र उहाँकै मेरो श्रीमानबाट पनि एउटा गीत तिमीले माया भन्ने उहाँकै शब्दबाट पनि मैले रेकर्ड भइसकेको छ। त्यो गीतहरूको चाहिँ मैले सिटीको क्रममा म अब बिस्तारै श्रोतामाझ म पनि ल्याउन कोसिस जारी नै राखेको छ।
ओके,
अनि अब त यस्ता यस्तै अब गीतहरू अहिले आज पनि दुईवटा गीत उहाँ आधुनिक दाईसँग एउटा र उहाँ आफ्नै श्रीमानसँग पनि एउटा गाइसकेको छौँ, रेकर्डिङ भइसकेको छ।
त्यस्तै त्यस्तै भन्नुहुन्छ। ओके,
अब त्यो गीतहरूलाई चाहिँ लिपसिङ गर्नु बाँकी छ।
तपाईँको यात्रा जारी रहोस्। अनि हजुर के भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै अब हाम्रो यी कलाकारहरूलाई अब जस नजिककोहरूलाई चाहिँ सकेसम्म होइन, हाम्रो कृष्णभक्त दाई, हाम्रो आधुनिक दाई, हाम्रो गोविन्द दाई र डेनी इम्सङ देवानलाई चाहिँ सकेसम्म अलिकति तल्लो माथिल्लो ठाउँमा पुर्याउन नसके पनि यस सुकेको उनीहरूको कलालाई ठिक ठाउँमा अलिकति माथि ल्याउने मेरो योजना छ। पहिलाको एल्बम बाटो कुर्दैछु भन्ने थियो, त्योबाट अब फेरि अहिले दोस्रो स्टेपमा हामी जाँदैछौँ।
अब हजुर जाँदा जाँदै के भन्नुहुन्छ?
म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि अहिले यो जसरी एउटा मणिराज देवान भाइले मलाई पनि गीत गाउने अवसर दिनुभएको छ र अहिले अत्यन्तै राम्रो एरेन्ज गायक, अब जनताको गीत पनि गाउँदै हिँड्ने हाम्रो कृष्णभक्त राईजीसँग अनि हाम्रो अत्यन्तै स्वरको धनी डेनी इम्सङसँग काम गर्न पाएको छ, गीत गाउन पाएको छ। म त्यसैमा सबैभन्दा ठुलो त खुसी छु। प्रथम त म यहाँ अरुण पोस्ट अनलाइन र हाम्रो नमस्ते टाइम्स अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि अबिन लिम्बूज्यू र प्रकाश लिम्बूज्यूलाई हाम्रो कुराहरू धेरै श्रोता दर्शकहरूमा चाहिँ राख्ने अवसर दिनुभएको छ। म यहाँहरूलाई फेरि पनि कृतज्ञ साथ धन्यवाद दिन चाहन्छु र मैले योभन्दा अलि अगाडि केही अगाडि माछी ल्याएँ भन्ने गीत बजारमा ल्याएको छु र माछी ल्याएँ भन्ने गीतको सुटिङ पनि मेरै गाउँठाउँमा सिद्धिएको छ। त्यो गीत अब यसको हप्ता दिन पछाडि एडिटिङ सकेर बजारमा आउँदैछ, बाहिर सार्वजनिक हुँदैछ। यो गीतलाई पनि हेरिदिनु होला, सुनिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने सम्पूर्ण दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु।
ओके, यहाँ चारैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
धन्यवाद।